अबको प्रस्तुति गोपिका खड्काज्यूको।
अर्सा तुम्हारा मेरा दिल है, तुम आए करो आराम। अरसा तुम्हारा मेरा दिल है, तुम आए करो आराम। सेज बिछाई रुच रुच के, सेज बिछाई रुच रुच के, यही तुम्हारा विश्राम। अरसा तुम्हारा मेरा दिल है, तुम आए करो आराम। अरसा कया दिल मोमिनो, अरसा में सब बिसात। अरसा कया दिल मोमिनो, अरसा में सब बिसात। नीमक न्यारी क्यों होए सके, नीमक न्यारी क्यों होए सके, रूहानी सवत हक जान। अरसा तुम्हारा मेरा दिल है, तुम आए करो आराम। इश्क सुराही ले हाथ में, पिलाओ आठों जाम। इश्क सुराही ले हाथ में, पिलाओ आठों जाम। अपने अंगना जो सके, अपने अंगना जो सके, ताए दीजे अपनो तान। अरसा तुम्हारा मेरा दिल है, तुम आए करो आराम। कहे महामत अरवारस से, जो कोई आए होए उतर। कहे महामत अरवारस से, जो कोई आए होए उतर। सो इन स्वरूप के चरण ले के, सो इन स्वरूप के चरण ले के, चलिए अपनो घर। अरसा तुम्हारा मेरा दिल है, तुम आए करो आराम। अरसा तुम्हारा मेरा दिल है, तुम आए करो आराम। सेज बिछाई रुच रुच के, सेज बिछाई रुच के, यही तुम्हारा विश्राम। अर्श तुम्हारा मेरा दिल है, तुम आए करो आराम, तुम आए करो आराम, तुम आए करो आराम।
कविता वाचनतर्फ लागिरहेछु। बुढो रुख हो, निसन्देह म बुढो भएको छु। हो, निसन्देह आज बुढो भएको छु म, लाचार र कमजोर भएको छु। निसन्देह बुढो भएको छु, लाचार र कमजोर भएको छु। मेरा सबै शाखाहरू काटिएका छन्, मेरा सबै शाखाहरू काटिएका छन्, त्यसैले उजाड देखिएको छु म। हो, त्यसैले बुढो देखिएको छु म। तर नबिर्स, तर नबिर्स कुनै दिन हरियो थिएँ म, भरिलो थिएँ म। नबिर्स कुनै दिन हरियो थिएँ म, भरिलो थिएँ, झरीझुट्ट सुन्दर अनि जवान थिएँ म। कति पन्छीहरूलाई सहारा दिएँ मैले, कति पन्छीहरूलाई सहारा दिएँ मैले, कति बटुवाहरूलाई छाया र माया दिएँ मैले, कति प्रेमिल जोडीहरूले प्रीतको डोरी बाँधे मेरो काखमा, कति प्रेमिल जोडीहरूले प्रीतको डोरी बाँधे मेरो काखमा, ती डोरीहरूलाई मजबुत र बलियो बनाए मैले। अनि सुन, अनि सुन, जब म हरियो थिएँ, जब म भरिलो थिएँ, जब म हरियो थिएँ, जब म भरिलो थिएँ, अक्सिजन बनेर प्राणवायु हर प्राणीलाई दिएँ मैले। तर आज निसन्देह म बुढो भएको छु। समयको कुटाई धेरै खाएँ मैले, समयको कुटाई धेरै खाएँ मैले, घाम छाया बर्खा बादल सबै सहे मैले, तर आफ्नो ठाउँबाट विचलित भइन म, तर आफ्नो ठाउँबाट विचलित भइन म, न हताश र निराश नै कहिल्यै भएँ म। आज पनि गौर गरेर हेर मलाई, आज पनि गौर गरेर हेर मलाई, हेर मेरा असुलहरू, मेरा स्वाभिमानहरूलाई, हेर हेर गौर गरेर मलाई, मेरा असुलहरू अनि मेरा स्वाभिमानहरूलाई, जसले चट्टान बनेर सम्हाली राखेका छन् मलाई उभिन मद्दत गर्ने मेरा जराहरूलाई। जुन दिन यी चट्टानहरूले साथ छोड्नेछन् मेरा, जुन दिन यी चट्टानहरूले साथ छोड्नेछन् मेरा, त्यो दिन न म रहन्छु न रहन्छन् मेरा असुलहरू। जुन दिन यी चट्टानहरूले मेरो साथ छोड्नेछन्, त्यो दिन न म रहन्छु न रहन्छन् मेरा असुलहरू, ध्वस्त हुनेछन् मेरा स्वाभिमानहरू अनि माटोमा मिल्नेछु म। तर सुन हे लहरा, हे कन्दरा, हे देउराली उकालीहरू, तर सुन हे लहरा, हे कन्दरा, देउराली उकालीहरू, रातिको अँध्यारोमा हुने भ्रष्टाचारी, रातिको अँध्यारोमा हुने भ्रष्टाचारी, दिउँसो उज्यालोमा देखिने झुटा चमत्कारी, रातको अँध्यारोमा हुने भ्रष्टाचारी, दिउँसो उज्यालोमा देखिने झुटा चमत्कारी, ती सबैको हिसाब राखेको छु मैले, ती सबैको हिसाब राखेको छु मैले, ती सबैलाई चुपचाप यी बुढा आँखाहरूले हेरेको छु मैले। अनि जुन दिन माटोमा मिल्ने छु म, अनि जुन दिन माटोमा मिल्ने छु म, त्यसै दिन दिनेछु हिसाब उसलाई। जुन दिन माटोमा मिल्ने छु म, त्यसै दिन दिनेछु हिसाब उसलाई। त्यही हिसाब जुन हिसाबको खाता वर्षौंदेखि लेखिरहेको छु म, जुन हिसाबको खाता वर्षौंदेखि लेखिरहेको छु म। धेरै धेरै धन्यवाद, प्रणाम।
बोल श्री कृष्ण कन्हैयालाल की जय। आउनु सुन्दर साथी, अब केही छिन सबैजनालाई आफ्नो ढाडलाई सिधा बनाउनु होला। आँखा बन्द गर्नुहोस्। आजको वाणी गायन सागर प्रकरण 11बाट लिएको छु र मैले सङ्गीत आफैले लाउने प्रयास गरेको छु। परमात्माको श्रृङ्गारको वर्णन छ, परमात्माको सम्पूर्ण अङ्ग प्रत्यङ्गको वर्णन छ। बाणीको भाव, बाणीको चौपाई जुन जुन शब्दमा पुग्छ हजुरहरूले श्री राजजीको त्यही स्वरूपलाई आँखा बन्द गरेर सम्झिनुहुनेछ।
बल बल पियाजी को प्रेम पर, बल बल चितवन है। महामत बल बल सर्व अंगों, फिर फिर वारन ले। बल बल शोभा स्वरूप की, बल बल वस्त्र भूषण, बल बल शोभा स्वरूप की, बल बल वस्त्र भूषण, बल बल मीठी मुस्कनी, बल बल जाओ खिन खिन, बल बल शोभा स्वरूप की, बल बल वस्त्र भूषण। बल बल बंकी पाग की, बल बल बंके ने, बल बल बंकी पाग की, बल बल बंके ने, बल बल बंक मरोरत, बल बल चातुरी छे, बल बल चातुरी छे, बल बल शोभा स्वरूप की, बल बल वस्त्र भूषण। बल बल तिरछी चितवनी, बल बल तिरछी चाल, बल बल तिरछी चितवनी, बल बल तिरछी चाल, बल बल तिरछे वचन के जिन किया मेरा तिरछा, बल बल शोभा स्वरूप की, बल बल वस्त्र भूषण।
की बलबल वस्त्र भूषण, बलबल मीठी मुस्कनी, बलबल जाओ खिल खिल, बलबल शोभा स्वरूप की, बलबल वस्त्र भूषण, बलबल शोभा स्वरूप की, बलबल वस्त्र भूषण, बलबल वस्त्र भूषण, बलबल वस्त्र भूषण। बोल श्री कृष्ण कन्हैया लाल की जय।
श्री परमात्मने नमः। श्री गुरु चरणकमलेभ्यो नमः। निजानन्दस्य कृष्णस्य प्राणनावनमेतद् यच्च लोकेषु दुर्लभं पठनात् श्रवणाच्चैव प्रेम भक्त्या समर्चनात् लभते चेप्सितं लोके अन्ते च पदमव्ययम्। निजानंद निज नाम है श्री कृष्णा धनि धाम, श्यामा सुंदर साथ सब राखो हृदय धाम। मंगल कृष्ण प्रणाम है मंगल धर्म प्रकाश, मंगल सुंदर साथ है मंगल धाम उजास। मंगल सुंदर साथ है मंगल धाम उजास। बोलो वृंदावन बिहारी लाल की, श्री सद्गुरु महाराज की, श्री प्राणनाथ प्यारे की, गुरुजी मंगलदास महाराज की।
लाल की जय, जय की जय, जय।
मेरे प्यारे प्राणनाथ मेरी अर्ज सुनो,
मेरे प्यारे प्राणनाथ मेरे अर्ज सुनो।
मेरे प्यारे प्राणनाथ मेरी अर्ज सुनो,
सबले ताली बजाउनु। जय हो। मेरे प्यारे प्राणनाथ मेरे अर्ज सुनो।
मेरी अर्ज सुनो, मेरी विनती सुनो,
मेरे अर्ज सुनो, मेरे विनती सुनो।
मेरी अर्ज सुनो, मेरी विनती सुनो,
मेरे अर्ज सुनो, मेरे विनती सुनो।
मेरे प्यारे प्राणनाथ मेरी अर्ज सुनो।
मेरे प्यारे प्राणनाथ मेरे अर्ज सुनो।
पिया भव सागर मोहे डर लागे,
पिया भव सागर मोहे डर लागे।
कैसे विनती करूं मैं धनी तेरे आगे।
कैसे विनती करूं मैं धनी तेरे आगे।
मेरे प्यारे प्राणनाथ मेरे अर्ज सुनो,
मेरे प्यारे प्राणनाथ मेरे अर्ज सुनो।
मेरे प्यारे प्राणनाथ मेरी विनती सुनो।
मेरे प्यारे प्राणनाथ मेरे विनती सुनो।
बोलो कृष्ण कन्हैया लाल की।
जय।
श्री कृष्ण प्रणामी प्रतिष्ठान 46वां वार्षिक महोत्सव, श्री 108 पारायण अंतर्राष्ट्रीय महोत्सव MRS Pranami hospital, Mangal Radhika Sadanand Pranami हस्पिटलको उद्घाटन समारोह, यस प्रकारको विविध कार्यक्रमले सुशोभित यो महामहोत्सव, महामेला, महाउत्सव, यस उत्सवमा उपस्थित हुनुभएका समस्त महानुभाव, सबैको नाम अघि मञ्चबाट उच्चारण भइसकेको छ, सबैको सम्बोधन भइसकेको छ र यसमा दुईवटा कथा चर्चाको प्रसङ्ग, वाणी चर्चा र भागवत कथा विशेष रूपमा यहाँ राखिएको छ र भागवत कथा वाचिकाको रूपमा विदुषी सपनाजी र अन्य समस्त सन्तगण, अन्य समस्त दानदाता महानुभाव, यो सम्पूर्ण कार्यक्रमका अध्यक्ष, आयोजक आफ्नो टिमलाई साथमा लिएर जो काम गरिरहनु भएको छ श्री एम प्रसाद घिमिरेजी, अन्य समस्त महानुभाव जो आज मञ्चमा सम्मानित हुनुहुनेछ र सद्धर्म प्राण शिरोमणि सुन्दर साथजी, सबैमा करबद्ध कोटि कोटि प्रेम प्रणाम। हेर्नुहोस्, महामती प्राणनाथजी महाराजले आफ्नो वाणीमा शरीर धर्म, इन्द्रिय धर्म, अन्तःकरण धर्म, मन धर्म, बुद्धि धर्म, आत्मा धर्म सबैको विस्तारपूर्वक वर्णन गर्नुभएको छ। कतिजना मानिसले के सोच्छन् भन्दा म शरीर हुँ, खालि शरीरको चिन्ता, अब अलिक उमेर ढल्दै गयो भने यता पनि दुख्छ, उता पनि दुख्छ, यहाँ कष्ट छ, वहाँ कष्ट छ, शरीरको मात्र चिन्ता, भात खान रुच्दैन, खाएको पच्दैन, मात्र शरीरको चिन्ता, देहात्मवादे रता। यस्ता मानिसहरूलाई शास्त्रमा के भनिएको छ भन्दा देहलाई नै सब कुछ मान्ने, शरीरलाई नै सब कुछ मान्ने, आत्मालाई चिन्दै नचिन्ने, शरीरमा नै आफ्नो बुद्धिलाई केन्द्रित गर्ने, म मेरो शरीर, त्यसदेखि पर उनीहरूको सोच छँदै छैन, सीमित सोच। यो क्या हो भन्दा स्थूल रूपमा आफूलाई जानेको, आफूलाई चिनेको अनुभव मात्र हो। ग्रस बडी भनेर भनिन्छ नि अङ्ग्रेजीमा। स्थूल शरीरको मात्र उसले परिचय पायो, स्थूल शरीरमा मात्र ऊ बाँच्यो, त्यसदेखि पर उसले आफ्नो चिन्तन गर्न सकेन। तर कति मानिसहरूले, कति विवेकीहरूले के गर्छन् भन्दा म शरीर मात्रै होइन, शरीरमा 10 इन्द्रियहरू छन्, ती इन्द्रिय पनि मै नै हुँ, 5 ज्ञानेन्द्रिय पनि म, 5 कर्मेन्द्रिय पनि म। हेर्नुहोस् त, ज्ञानेन्द्रियबाट ज्ञानको आर्जन हुन्छ नि। आँखा पनि ज्ञानेन्द्रिय हो, हेर्नुहोस् त, आँखाले हेर्दा पनि ज्ञान हुन्छ, विश्व कस्तो रहेछ आँखाले हेरेर ज्ञान हुन्छ नि। यो मेला हामी हेर्न आयो भने आँखाले हेर्दा यो अन्तर्राष्ट्रिय महामहोत्सव कसरी सजिएको रहेछ हामीलाई ज्ञान हुन्छ। नदी हेऱ्यौँ भने नदीको ज्ञान, पहाड हेऱ्यौँ भने पहाडको ज्ञान, शास्त्र हेऱ्यौँ भने आँखाले शास्त्रको ज्ञान। हेर्नुहोस् त, इन्द्रियले हामीलाई कति ठुलो ज्ञान दिइरहेको हुन्छ। कान पनि हाम्रो इन्द्रिय हो। अब आँखा रूपी इन्द्रियलाई हामीले सक्रिय गरेको छैनौँ भने कान रूपी इन्द्रियले सक्रिय गर्दा पनि धेरै कुरो सुन्दा पनि ज्ञान हुन्छ। आफै पढिरहनु परेन, सुन्नु पर्यो। हेर्नुहोस् त, श्रीमद् भागवत आफै पढ्नुभयो भने एक महिनाको पारायण पढ्दा भागवतको कथा पढेर सकिन्छ। तर भागवत सुनाउनेवालाले 7 दिनमा 3 घन्टामा भागवतको सार तपाईँ माझ राखिरहेको हुन्छ। कानले सुन्नुभयो भने पढिरहने एक महिनाको समय तपाईँले त्यो निकाल्नु परेन। 7 दिनको कथा श्रवणले नै तपाईँमा त्यो ज्ञानको उदय हुन जान्छ। र एवं प्रकारले हाम्रो यो बोली पनि एउटा इन्द्रिय नै हो। यो बोलीले पनि हाम्रो राम्रो बोली बोल्ने, हेर्नुहोस् त, परमात्माले हामीलाई आवाज दिनुभयो। अब यो आवाजलाई बोली बनाउने कि गाली बनाउने, त्यो हाम्रै हातमा छ। म मेरो बोलीलाई बाणी बनाउँछु भन्ने सोच तपाईहरुले राख्नुभयो भने तपाईको त्यो आवाज नै बाणी बनिन जान्छ। मिठो बाणी तपाईले गाउनुहुनेछ, मिठो भजन तपाईले गाउनुहुनेछ, मिठो आवाजमा तपाई बोल्नुहुनेछ। बातचित गर्दा पनि एकदम विनम्र भएर तपाई बात गर्नुहुन्छ। किन भन्दा आफ्नो बोलीलाई नै बाणी बनाउने तपाईले संकल्प लिनुभयो। तर आफ्नो बोलीलाई गाली बनाउने खालको हामीले त्यो प्रकारको घमण्ड मनमा राख्यौँ भने परमात्माले दिनुभएको यो बोली नै निरर्थक भएर जान्छ। बोलीलाई गाली बनाउनु त्योभन्दा नराम्रो कार्यहरू के होला र? त्यसकारण सधैँभरि आफ्नो बोलीलाई बाणी बनाउनको लागि बाणी पढिरहने हो। प्राणनाथजीको बाणी किन सुन्ने, किन पढ्ने, किन गाउने भन्दा हामी हाम्रो बोलीलाई बाणी बनाऊ। प्राणनाथजीले बोलीलाई बाणी बनाउनु भयो। इन्द्रियलाई चिन्नु, इन्द्रियको सदुपयोग गर्नु र इन्द्रियबाट नै फेरि परम तत्त्वको बोध गर्नु, यो सब पनि सम्भव हुन सक्छ। तर यसको लागि हामीले अलिकति आफ्नो चेतनालाई खोलेको हुनुपर्छ। अब हामीभित्र इन्द्रियपछि हामीले अझै गहिरिएर हेऱ्यौँ भने हामीभित्र मन पनि छ। मनलाई पनि साध्नु पर्यो। हेर्नुहोस् त, मन साधियो भने हामी पुरै प्रवचनमा ढुक्कैसँग हामी बस्छौँ र एक एक प्रवचनको शब्दलाई हामी ग्रहण गर्छौँ। तर मन साधिएको छैन भने एकैछिनमा उठेर यता र उति घुम्न थाल्छौँ। किनभने प्रवचनमा मन लागिदिँदैन, मनले उठ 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 भन्छ। किन मनले त्यसो भन्छ भन्दा मनमा चाहिँ जन्म जन्मान्तरको संस्कार, कुसंस्कार भरिएको हुन्छ। त्यो कुसंस्कारले उसलाई चाहिँ कथा चर्चामा सत्सङ्गमा बस्न दिँदैन, छटपट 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 उसलाई गराइदिन्छ र उठेर बाहिरतिर जान्छ, घुम्छ। उठेन भने आजकल मन कथामा चर्चामा नलगाउनको लागि सरल साधन के छ भन्दा आफ्नो मोबाइल निकाल्यो, खेलेको खेलै, त्यहाँभित्र सोसियल मिडियामा जाइन्छ कि अरू के के हेरिन्छ या अर्काको फेस हेरिन्छ कि। अर्काको फेस हामीले कति हेर्ने, हामी राज्यको फेस हेरौँ न। जुन राज्यले हामीलाई संसारमा फेस दिएर पठाउनु भयो, अनुहार दिएर पठाउनु भयो, त्यस्तो अनुहार दिने साक्षात् श्री राज्यको अनुहार कस्तो होला भनेर त्यतातिर हेर्न हामी लागौँ। संसारका मानिसहरूको जसले अब त्यो फेसबुकमा आफ्नो अनुहार पोस्ट गरेन, उनीहरूको जति हेरे पनि कुनै हामीलाई ज्ञान पनि हुने होइन, कुनै आशीर्वाद पाइने पनि होइन, कुनै सद्विवेक पनि हुने होइन, आत्मकल्याण पनि हुने होइन। त्यो त एउटा टाइम पास मात्रै हो। तर हामीले राज्यको फेस हेर्ने। अरस तुम्हारा मेरा दिल है तुम आए करो आराम, सेज बिछाऊं रुच रुच के यही तुम्हारो विश्राम। प्रथम लागू दो चरण को धनिये न छुड़ाइयो छिन, लाख तली लाल एड़िया मेरे जीव के यही जीवन, मेरे जीव के यही जीवन। यस्ता चौपाईहरू पढेर राज्यको फेस हेर्ने, राज्यको चरण हेर्ने, राज्यको हस्तकमल हेर्ने, श्यामाजी महारानीको स्वरूप हेर्ने, श्यामाजी महारानीको श्रृङ्गार हेर्ने। यो के हुन्छ भन्दा मनलाई साधियो भने मन साधिन्छ र साधिएको मन के हुन्छ भन्दा परमात्मातिर ढल्किन्छ। मनलाई साध्न नसक्दा मन संसारतिर मात्रै आकृष्ट भएर रहन्छ। त्यसकारण हाम्रा शास्त्रहरूले के भनेको छन् भन्दा ममेते बध्यते जन्तु न ममेति प्रमुच्यते मन एव मनुष्याणां कारणं बन्ध मोक्षयो। मन नै मनुष्यको बन्धनको कारण पनि हो, मनले नै मनुष्यलाई मुक्ति पनि दिन्छ। आज हामी मुक्तिको चाह राखेर मुक्तिधाममा आएको छौँ भने मनले नै हामीलाई मुक्ति दिन्छ। तर मुक्तिधाममा आएर मुक्तिको चाह हामीले राखेकै छैन भने मनले नै हामीलाई बाँधेर लैजान्छ। कतिजनाले भन्नुभयो हप्तैभरि यहाँ बसौँ भन्ने सोचेर आएको थिएँ, घरमा यस्तो काम आइपर्यो, अब जानु पर्यो, मनले तानेर लग्यो नि घरतिर, होइन? जसले मुक्तिको चाह राखेर आएको छ ऊ हल्लिँदैन, जाँदैन, जेसुकै होस्।
निज नाम सुमिर जग लड़ने दे, हस्ते अपने चाल चलत है कुत्ता भूखे तो भूख न दे, निज नाम सुमिर जग लड्ने दे। हाम्रा परमहंसहरूले भजनमा भन्नुभएको छ, परमात्माको भक्ति गर्ने मौका हामीले पायौँ भने त्यसबाट वञ्चित रहनु हुँदैन। भजेको भजै, जपेको जपै। हेर्नुहोस् त हाम्रो यो मुक्तिधामको कार्यक्रम बिहान 5:30 बजेदेखि हाम्रो प्रभाती गायन सुरु हुन्छ मन्दिरमा। 6 बजे मङ्गल आरती हुन्छ, त्यस पछाडि अब राज्यको स्तुति मङ्गलाचरण त्यहाँ हुन्छ। फेरि वाणी चर्चा त्यहाँ मन्दिरभित्रै हामी गराउँछौँ, किनभने हाम्रा ब्रह्ममुनिहरूले पनि वाणी चर्चा सुन्न पाउन् भन्ने उद्देश्य लिएर। त्यसपछि अब नास्ता भएपछि 9 बजेदेखि लिएर 11 बजेसम्म यहाँ शिविरको कार्यक्रम, चर्चनी विराट इत्यादिको यहाँ प्रोजेक्टरको माध्यमबाट सुन्दर साथलाई आफ्नो धर्मको बोध गराउने कार्य। 12 बजे पूजा थालेर अब यहाँ हेर्नुहोस् वाणी चर्चा, भागवत कृष्ण कथा, अरू सन्त गुरुजनहरूको प्रवचन, दानदाताहरूको सम्मान, यो सबै धार्मिक अनुष्ठान हो। बेलुका पनि हाम्रा मसिना नानीहरूले मिठो स्वरमा भजन, कति मिठो यहाँ रामत, कति मिठो यहाँ गरबा, डाँडिया इत्यादि प्रस्तुति भइ नै रहेको छ। विविध सम्मेलनहरू, जसले यसको आनन्द लिन चाहन्छ बिहान 5:30 देखि राति 10 बजीसम्म आनन्दै आनन्द बसिरहेको छ। तर अब मनलाई साध्न सक्नु पर्यो, कन्ट्रोल अफ माइन्ड, आफ्नो मनलाई चाहिँ कन्ट्रोल गर्न सक्नु पर्यो। यताउति भाग्न दिनु भएन, यताउति अल्मलिन दिनु भएन। त्यसको लागि प्राणनाथजीले बाणीमा भन्नुभएको छ, मन के हारे हारिए, मन के जीते जीत, मन ही देवे सत्य साहेबी, मन ही करे फजीत। हेर्नुहोस् त, मनले हामीले हार्यौँ भने सधैँभरि हामी हारेरै रहन्छौँ। मन हाम्रो हारेको छ, मेरो मन लाग्दैन, मन लाग्दैन भन्यो भने मन लाग्दै लाग्दैन। मेरो मन लाग्छ। मनलाई अब पोजिटिभ बनाउनु पर्यो, मनलाई नेगेटिभ बनाउनु भएन। मनमा नेगेटिभ फिलिङ्सहरू आउन दिनु भएन, मनमा पोजिटिभिटी आओस्, सकारात्मक सोच, पोजिटिभ इनर्जी मनमा आओस्, सकारात्मक सोच मनमा आओस्। त्यसको लागि मनलाई साधेको हुनुपर्छ। र यस प्रकारले मनलाई हामीले साध्यौँ भने मनले हामीलाई विजयी बनाइदिन्छ। मनलाई साध्न नसक्दा मनले नै हामीलाई के गर्छ भन्दा हारको नजारा पनि देखाइदिन्छ। हामी हारेर पनि जान्छौँ सधैँभरि। यो संसारमा हार्ने काम हामीले गर्नु हुँदैन, जित्ने काम हामीले गर्नुपर्छ। केमा जित्ने त? कुस्तीमा जित्ने के, लडाइँ लड्नमा जित्ने के, पैसा कमाउन जित्ने के, राजनीति गर्न जित्ने के, के जित्ने भन्दा परमात्माको भक्ति गर्न जित्ने। अरूभन्दा पनि म श्रेष्ठ भक्तको रूपमा म परमात्माको भक्ति गर्छु, अरूभन्दा पनि समर्पित भएर म परमात्माको भक्ति गर्छु। मलाई संसारको विजय चाहिएन, तर परमात्माको भक्तिमा म सधैँभरि विजयी रहन्छु भन्ने खालको सोच, सकारात्मक सोच हामीले मनमा उपस्थित गर्न सक्नुपर्छ। मनपछि बुद्धि लुकेको छ। ए बुद्धि पनि कोही कोही बेला सक्रिय हुन्छ। हेर्नुहोस् त, बुद्धि सक्रिय हुँदा के हुन्छ भन्दा प्रवचन गर्न मनपर्छ। प्रवचन गर्ने जग्गा पाइएन भने चारजनालाई राखेर गफ गर्न मनपर्छ। कतिजनाको स्वभाव तपाईँहरू देख्नुहुन्छ नि, बोलेको बोलै बोलेको बोलै, उहाँहरूको बुद्धि सक्रिय छ। तर त्यो सक्रिय बुद्धिलाई कुनै लेख लेख्न, कविता लेख्न, आर्टिकल लेख्न त्यतातिर उहाँहरूले लगाउनु भएन, बोल्न मात्रै उहाँहरूले त्यसलाई प्रयोग गर्नुभयो। बुद्धि सक्रिय भयो भने निर्माण गर्छ, बडा बडा संस्थाहरूको उसले निर्माण गर्छ, संस्थाहरूको सेवा उसले गरिरहेको हुन्छ। बुद्धि सक्रिय हुँदा समाजको निर्माण गर्छ, देशको निर्माण गर्छ, राष्ट्रको निर्माण गर्छ बुद्धि सक्रिय हुँदा। तर बुद्धिको सक्रियतालाई केवल गफसफमा हामीले सीमित राख्यौँ भने त्यो फलदायी सक्रियता भएन। त्यो बुद्धिले केवल गफ गरेर अरूको समय पनि नष्ट गरिदियो, आफ्नो समय पनि नष्ट गर्यो। त्यसकारण बुद्धिलाई पनि क्रियाशील बनाउने, जो बोल्छौँ हामी त्यो गरेर पनि देखाउँ। कुनै पनि चिज बोल्न सजिलो छ, तर त्यसलाई पार लगाउन धेरै गाह्रो हुन्छ। हेर्नुहोस्, हामीले यहाँ 108 पारायण गर्ने, अन्तर्राष्ट्रिय महोत्सव मनाउने भनेर हामीले बोल्यौँ, मिटिङमा हामीले बोल्यौँ। अब यसलाई पार लगाउनको लागि यत्रो सङ्गठन तयार गर्नु, यत्रो आर्थिक सङ्कलन तयार गर्नु, एउटा हस्पिटल चलाउँछौँ भनेर बुद्धिलाई हामीले सक्रिय गऱ्यौँ। अरू जग्गा हस्पिटल चल्दैछ प्रणामी समाजमा भने यहाँ नेपालमा पनि हस्पिटल हामीले किन नखोल्ने, किन नचलाउने भन्दा हस्पिटल बनाउन, यो सामानहरू जोड्न, यो मेडिकल टिम तयार गर्न, दानदाताहरूलाई सक्रिय गर्न, हेर्नुहोस् त बुद्धि कति यस कार्यमा संलग्न गर्नुपर्छ र यो फलदायी पनि हुन्छ। यस प्रकारले बुद्धिलाई हामीले कर्मठ बनायौँ र बुद्धिलाई हामीले सत्कर्मतिर ढल्कायौँ भने बुद्धिले ठुलो फाइदा दिन्छ। आफूलाई मात्रै होइन, पुरै समाजलाई, पुरै मानवतालाई बुद्धिले फाइदा दिइरहेको हुन्छ। त्यसकारण हामीले हामीभित्र रहेको बुद्धिलाई पनि चिन्नुपर्छ र बुद्धिलाई पनि सही दिशा दिनुपर्छ। त्यसपछि बुद्धिदेखि परतिरपट्टि आत्मा लुकेर बसेको छ है। एकपल्ट अर्जुनले कृष्णलाई सोध्दछन्, हे श्री कृष्ण, आत्मा कहाँ छ त? आत्मा यहाँ छ भनेर मलाई भनिदिनु पर्यो श्री कृष्ण भन्दा कृष्णले के भन्नुहुन्छ भन्दा, इन्द्रियाणि परान्याहुरिन्द्रियभ्य पर मन मनसस्तु पर बुद्धि बुद्धे परसस्तु स। हे अर्जुन, तिमीले इन्द्रियलाई देख्छौ, आफ्ना 10 इन्द्रियलाई। इन्द्रियदेखि पर मन लुकेर बसेको छ, मनको पछाडि बुद्धि लुकेर बसेको छ, बुद्धिको पछाडि आत्मा लुकेर बसेको छ है। त्यसकारण यी सबै मन बुद्धि रूपी जो बोक्राहरू छन् नि, यसबाट भित्र भित्र प्रवेश गर्दै गइयो भने त्यो गुदीमा गएर पुगे जस्तो आत्मदशामा गएर तिमी पुग्न सक्छौ। फेरि पनि अर्जुन मानेनन्, होइन श्री कृष्ण, यो प्रकारले मलाई सम्झाउँदा मैले बुझिनँ, मलाई छर्लङ्गै बताउनुहोस् कि आत्माको वास चाहिँ कहाँ छ त, मेरो शरीरमा आत्मा कहाँ बसेको छ? ईश्वर सर्वभूतानां हृदयेश्वर्जुन तिष्ठति भ्रामयन् सर्वभूतानि यन्त्ररूढानि माया। फेरि कृष्णले भन्नुहुन्छ, अर्जुन तिमीलाई आत्माको वास कहाँ छ राम्रो प्रकारले जान्नु छ भने तिम्रो हृदयमा नै तिम्रो आत्माको वास छ। तिम्रो हृदयको धड्कन जुन चलिरहेको छ त्यो नै आत्माले गरेको कार्य हो। आत्मा छ र हृदय धड्किन्छ, आत्मा निक्लेको दिन हृदय शान्त भइहाल्छ। हृदयलाई आत्माले चलाएको छ भनेर श्री कृष्णले यसरी सम्झाउनुहुन्छ। र आत्मालाई हामीले चिन्ने, प्राणनाथजी महाराजले आफ्नो वाणीमा आत्मा चिन्ने। हो मेरी वासना तुम चलो अगम के पार, अगम पार अपार पार तहाँ तेरो करार, तू देख निज दरबार अपनो सूरत यही सम्हार। प्राणनाथजीले आत्मालाई नै वासना पनि भन्नुभएको छ, सुरता पनि भन्नुभएको छ। कोही कोही बेला शब्द ज्ञान नहुँदा हामी सुरता अर्कै चिज होला, वासना अर्कै चिज होला, आत्मा अर्कै चिज होला, जीव अर्कै होला भन्ने खालको हामी सोच लिन्छौँ। तर जीव कसलाई भनिन्छ भन्दा जबसम्म अज्ञान अवस्थामा रहेको हुन्छ त्यति बेर उसलाई जीव भनेर भनिन्छ। ज्ञान प्राप्ति भएपछि उसैलाई आत्मा भनेर भनिन्छ है। जीवटल होसी आत्म भनेर वाणीमा प्राणनाथजीले लेख्नु भएको छ। जस्तो विवाह नगरिन्जेलसम्म कन्यालाई सुश्री भनेर भनिन्छ नि, विवाह गरिसकेपछि श्रीमती भनेर भनिन्छ नि। कन्या त तिनै हुन्, तर विवाहको बन्धनमा बँधेपछि उनले पतिलाई चिनिन् नि त। विवाह नहुन्जेलसम्म पतिलाई चिनेकै थिएन, विवाह भएपछि पतिलाई चिनिन्। एवं प्रकारले जीवले ब्रह्मलाई नचिनुन्जेलसम्म जीव भनेर भनिन्छ, ब्रह्मलाई चिनिसकेपछि त्यसैलाई आत्मा भनेर भनिन्छ। त्यो आत्मा एकोरिएर परमात्माको भक्तिमा लाग्यो भने त्यसैलाई सुरता भनेर भन्छ। र त्यो आत्मामा एउटा धर्मको सुगन्धि आउन थाल्यो भने त्यसैलाई वासना भनेर भनिन्छ। हामी फुलको वासना भन्छौँ नि। हेर्नुहोस् है, वासना शब्दको पनि दुईवटा अर्थ हुन्छ, एउटा विषय वासना, एउटा ब्रह्म वासना। प्राणनाथजीले आत्मालाई ब्रह्म वासनातिर ढल्काएर ब्रह्मचिन्तनतिर प्राणनाथजीले लगाउनुहुन्छ र भन्नुहुन्छ, हो मेरी वासना तुम चलो अगम के पार, अगम भन्दा पनि पर, यो 14 लोक विश्व ब्रह्माण्ड भन्दा पनि पर, बेहद भन्दा पनि पर, अक्षर भन्दा पनि पर, अक्षरातीत परब्रह्म परमात्माको त्यो रङ्गमहल मूल मिलावा, त्यहाँ गएर तिमीले पुग्नु छ है। त्यो तिम्रो अन्तिम लक्ष्य हो। त्यो अन्तिम लक्ष्यमा पुग्नको लागि हामीले आत्माद्वारा राज्यलाई भजेको हुनुपर्छ, आत्माद्वारा प्रेम राज्यसँग प्रकट गरेको हुनुपर्छ। हेर्नुहोस्, किनभने संसारको प्रेम जुन छ नि, संसारमा पनि प्रेम शब्द त प्रयोग गरिन्छ, तर संसारको प्रेम एक दिन टुटेर जान्छ, एक दिन भङ्ग भएर जान्छ। संसारको प्रेम स्थिर रहँदैन। तर परमात्मासँग गरिएको प्रेम अखण्ड प्रेम हो, अद्वैत प्रेम हो, अनादि प्रेम हो, शाश्वत प्रेम हो, सनातन प्रेम हो, कहिल्यै पनि त्यो भङ्ग हुँदै हुँदैन। एकचोटि परमात्मा चिनेपछि जीवनभर हामी छोड्दैनौँ उनलाई। हामीले परमात्मा कुन दिन चिन्यौँ भन्दा जुन दिन हाम्रा मातापिताले हाम्रो अम्ला, मातापिताको अम्ला पक्रेर म पनि मन्दिर जान्छु भनेर हामीले हठ गऱ्यौँ अरे, अथवा मातापिताले आफै विचार गरेर मेरो नानीलाई पनि मन्दिर लानु पर्यो भनेर मातापिताले मन्दिर लगेर मन्दिरमा प्रणाम गराएर, हेर माथि राज्य बस्नु भएको छ, श्यामाजी बस्नु भएको छ, उहाँ नै हाम्रो आत्माको धनी हो है, र उहाँले नै यो जीवन दिनुभएको हो, उहाँले नै संसारको खेल देखाउनु भएको हो, उहाँलाई चाहिँ उहाँको भक्ति गर्नुपर्छ भनेर सानो उमेरमा 2 वर्षको, 3 वर्षको, 4 वर्षको उमेरमा मातापिताले परमात्मालाई चिनाइदिनु भयो। त्यो दिनदेखि हामीले परमात्माको भक्ति गर्न थालेको, हामी गरेको गरेकै छौँ। हामीले स्कुल पढ्यौँ, जवान भयौँ, प्रौढ भयौँ, वृद्ध भयौँ, हुँदै हुँदै गएर अब अशक्त अवस्थामा पनि हामी पुगिसक्यौँ होला। तर पनि राज्जी राज्जी, धनी धनी, पिया पिया, परमात्मा परमात्मा, यो भक्ति हाम्रो छुट्दै छुट्दैन, यो प्रेम हाम्रो छुट्दै छुट्दैन। यसैलाई नै प्रेम लक्षणा भक्ति भनेर प्राणनाथजी महाराजले भन्नुभएको छ। न लाजते न लोकके न वेदको कह्यो करै, न शङ्ख भूत प्रेत के, न यक्ष किन्न ते डरै, कहै न बात और के, दृशै न और इच्छना, सुनै न कान और के, सुभक्ति प्रेम लक्षणा। प्रेम लक्षणा भक्ति के हो त भन्दा हाम्रा परमहंसहरूले भन्नुभएको छ, न लाजते न लोकके, भक्ति गर्दा लाज लाग्नु भएन। कोही कोही बेला यो शोभायात्रा बजारमा निकाल्दा त्यो कलश बोकेर जान कतिजना दिदीबहिनीहरूलाई लाज लाग्छ नि। ओ साथीहरूले देख्यो भने के भन्छन् त कलश बोकेर हिँड्दै थिइस् भन्दा लाज मान्यो भने भक्ति छुटिहाल्यो। अब लाज मान्नु भएन त्यति बेर। कोही कोही बेला शोभायात्रामा परिक्रमामा म हेर्दछु, जुलुसमा म हेर्दछु, कतिजना चाहिँ त्यो जुलुसमा नहिँडेर बजार बजारपट्टिबाट हिँडे जस्तो पनि गर्ने, तर जुलुसमा नमिसिने, लाज लागेको हो नि, लोकलाज हो नि। भक्ति गर्न लोकलाज मान्नु भएन। न लाजते न लोकके, तीन प्रकारका लाजहरू संसारमा हुन्छन्, तिनैवटा लाजलाई परित्याग गरेर हामीले भक्तिमा लागेको हुनुपर्छ। न वेदको कयो कराई, वेदमा जुन कर्मकाण्डको अध्याय छ त्यसमा पनि अल्मलिएर रहनु भएन, कर्मकाण्डबाट पनि अगाडि बढ्नु पर्यो। न शङ्क भूत प्रेतके, भक्ति गर्नेवालाले भूत प्रेतले सताउँछ कि भन्ने शङ्का गर्नु भएन। परमात्मा जसको रक्षक हुनुहुन्छ भूत प्रेतले के बिगार्न सक्छ। न यक्ष किन्न ते डराई, भक्ति गर्नेवालाले यक्ष र किन्नरहरूबाट पनि डराउनु भएन। कहैन बात और के, भक्ति गर्नेवालाले अर्काको निन्दा स्तुति पनि गर्नु भएन, किनभने आज उसले स्तुति गर्यो भने भोलि निन्दा पनि गरिदिन्छ। त्यसकारण भक्ति गर्नेवालाले स्तुति निन्दा आफू पनि गर्नु भएन र अरूले गर्दैछन् भने त्यहाँ गएर बसिदिनु पनि भएन। र कहैन बात और के, सुनैन और इच्छना, उनीहरूको मनमा ज्यादा इच्छा पनि रहँदैन। भक्ति गर्नेवालाको मनमा एउटै इच्छा, परमात्मालाई पाउँ। जस्तो ब्रजका गोपीहरूले कृष्णलाई भने नि, हे श्री कृष्ण, हामीलाई धन चाहिएन, मान चाहिएन, विद्या चाहिएन, बुद्धि चाहिएन, तर तपाईको प्रेम चाहियो, तपाईको कृपा चाहियो, तपाईको अनुराग चाहियो। हामीलाई केवल तपाईको भक्ति चाहिन्छ, अरू केही पनि चाहिँदैन। कुनै कुरामा हामीलाई मोह छैन। बाल बच्चा घर परिवार ठिक छ, यो संसार हो, यो खेल हो, तर हे श्री कृष्ण तपाईको भक्ति नछुटोस्। अन्तिम समय समय भक्तिमा हामी लागि नै रहौँ, यही नै कृष्ण हामीलाई आशीर्वाद दिनुहोस्। यसैलाई गोपी भावको भक्ति भनेर भनिन्छ। र संसारमा भक्ति जगतमा सबैभन्दा ठुला को भए भन्दा ब्रजका गोपीहरू। बडा बडा ऋषि मुनि ज्ञानी ध्यानीले पनि ब्रजका गोपीलाई प्रणाम गर्न चाहन्छन्, किन भन्दा उनीहरूको भक्ति पराकाष्ठाको भक्ति, त्योभन्दा ठुलो भक्ति कसैले गरेन।
ती ब्रजका गोपी को थिए भन्दा तिनै ब्रह्म सृष्टि थिए। हाम्रै आत्मा थियो ब्रजमा, हाम्रै आत्मा थियो रासमा, हाम्रै आत्मा आज जागनीको ब्रह्माण्डमा आएर भक्ति गरिरहेको छ। तर मायाले हामीलाई अल्मल्याउन लागेको छ। मायाको त्यो अल्झनमा हामी लाग्नु भएन। इन इन्द्रियनको मैं क्या कहूँ, ये तो अवगुण ही की काया, इनसे क्यों देखूँ साहेब, यही भई आडी माया। प्राणनाथजी भन्नुहुन्छ इन्द्रियले हामीलाई मायातिर खिचिरहेको हुन्छ, तर परमात्माको भक्तिको आकर्षण ज्यादा बढेर जाओस्, मायाको आकर्षण कमजोर भएर जाओस्, यो खालको हामीमा एउटा विवेक विकसित भएर जानुपर्दछ। श्री प्राणनाथजी महाराजको ग्रन्थको परिचय गर्दै मैले किरन्तनका पनि धेरै चौपायाहरू तपाईँहरूमा आज राखेँ। प्राणनाथजीले खुलासा ग्रन्थ लेख्नु भएको छ। ए हो त फुरमाया हक का किया खुलासा है कि ये हादिने जाहेर है मगज मुसाफ के। प्राणनाथजीले खुलासा ग्रन्थ लेखेर सर्वधर्मशास्त्रको स्पष्टीकरण खोलिदिनु भएको छ। हेर्नुहोस् है, आजकल तपाईँहरू कोही दिन एयरपोर्टमा, ठुल्ठुलो एयरपोर्टमा, इन्टरनेसनल एयरपोर्टमा पनि, किनभने आज सबैका छोराछोरी विदेशमा छन् नि, विदेशमा रहेका छोराछोरीले आमा बाउलाई पनि विदेश देखाउनु पर्यो। म मात्रै कति हेर्ने, मेरो आमा बाउले जन्माउनु भयो, हुर्काउनु भयो, एकचोटि त आमा बाउलाई म विदेश घुमाउँछु घुमाउँछु भन्ने कति छोराछोरीले अठोट राख्छन् र लिन आउँछन्, बोलाउँछन् नि। त्यति बेर विदेश यात्रा गर्दा तपाईँहरूले हेर्नुहोस्, ठुल्ठुला एयरपोर्टहरू, धेरैवटा टर्मिनल भएका एयरपोर्टहरू देखिन्छ। त्यो एयरपोर्टमा कोही कोही रुममा लेखेको हुन्छ मल्टी फेथ प्रेयर हल भनेर। एउटा शब्द छ है अङ्ग्रेजीमा, मल्टी फेथ प्रेयर। र यो के होला, मल्टी फेथ भनेको के हो भन्दा सर्वधर्म प्रार्थना हल भनेर हामीले बुझ्नु पर्यो। त्यो मल्टी फेथ प्रेयर हलमा हिन्दू पनि गएर आफ्नो प्रार्थना गर्न सक्छ, इसाईले पनि आफ्नो प्रेयर गर्न सक्छ, मुस्लिमले पनि त्यहाँ नमाज अदा गर्न सक्छ, यहुदीहरूले पनि आफ्नो जेहोवालाई याद गर्न सक्छन्, बुद्धिस्टले पनि त्यहाँ गएर ध्यान गर्न सक्छन्, र जैनहरूले पनि अरिहन्तको जाप गर्न सक्छन्। हेर्नुहोस् है, एयरपोर्टमा त्यस्तो किसिमको प्रेयर हल बनिएको हुन्छ, मल्टिफेथ। कसैले कसैलाई डिस्टर्ब गर्नु भएन, आफ्नो आफ्नो प्रेयर गर्न सबैले पाउँछन्। यो मल्टिफेथ आज विश्वमा विकसित भएर गएको छ। बडा बडा युनिभर्सिटीहरूमा पनि मल्टिफेथमा लेक्चरहरू हुन्छन् र मल्टिफेथ कसले सुरु गर्यो भन्दा सबैभन्दा पहिला भनेर खोज गर्दा यो जर्मन विद्वान म्याक्स मुलरले मल्टिफेथमा पहिला काम गर्यो भनेर साहित्य जगतमा बताइन्छ। तर हामीले अध्ययन गर्यौँ भने, हामीले प्रणामीले अध्ययन गर्यौँ भने मल्टिफेथ प्रेयर सबभन्दा पहिला कसैले सुरु गरायो भने उहाँ हुनुहुन्छ हाम्रा महामती प्राणनाथजी। बोलो प्राणनाथ प्यारे कि। उहाँले पद्मावतीपुरी धाममा रहेर गीता भागवत उहाँले आफ्नै चौपाईमा भन्नुहुन्छ नि, खुलासा ग्रन्थको चौपाईमा उहाँले के भन्नुहुन्छ भन्दा वेदान्त गीता भागवत दैया सारता सब खोल, मगज मायने गुजते सो जाहेर किया बोल, इंजीर जम्बुल चौथी चौथी जो फुरकान, मगज मायने गूंजते सो जाहेर किए बयान। उहाँले भन्नुहुन्छ मैले गीता भागवत वेद वेदान्तको पनि रहस्य यहाँ बसेर खोलेको छु। मैले इन्जिल जम्बिल तौरत फुरकान भन्ने चार जो पाश्चात्य धर्मग्रन्थ छन् त्यसको पनि रहस्य मैले खोलेको छु वाणीमा भन्दा मल्टिफेथ प्रेयर सबभन्दा पहिला प्राणनाथजीले सुरु गर्नुभएको हो। यो कुरोलाई हामीले बुलन्द आवाजको साथमा विश्व मानवलाई बताउनु बहुत जरुरी छ। किनभने प्राणनाथजीको दर्शनमा, प्राणनाथजीको फिलोसफीमा, प्रणामी फिलोसफीमा के छ भन्दा विश्व धर्म एकता, विश्व मानव एकता, विश्व सङ्गठन, वान गड वान रिलिजन भन्ने खालको सन्देश लुकिरहेको छ। यो कुरोलाई हामीले वाणीको माध्यमबाट, चर्चाको माध्यमबाट विश्व मानवलाई सम्झाउँदा महामती प्राणनाथ को हुनुहुँदो रहेछ त भनेर खोजी गर्न, फेरि रिसर्च गर्न रिसर्च स्कलरहरू हाम्रो छेउमा आउँछन्। अहिले अहिलेसम्म 25 जना विद्वानहरूले विभिन्न युनिभर्सिटीबाट महामती प्राणनाथजीमा रिसर्च गरेर PhD को डिग्री लिइसकेको छन्। हामीले उनीहरूको खोज गरेका छौँ र यस्तो प्रकारले महामती प्राणनाथजीको जुन विश्व धर्म एकताको चिन्तन हो यो पनि अत्यन्त गहन छ, जो खुलासा ग्रन्थमा उहाँले राखिदिनु भएको छ। त्यसपछि खिलवत ग्रन्थमा महामती प्राणनाथजीले परमधामको त्यो मूल मिलावाको वर्णन गर्नुभएको छ। ऐसा खेल दिखाइया माग लिया हम, अब कैसे अर्ज करूं कहोगे माग्या तुम। राज्यले मूल मिलावामा सखीहरूलाई बसाउनु भएछ र बसाएर भन्नु भएछ, हे सखी हो, ब्रह्म सृष्टि हो, तिमीहरूले अक्षर विरचित संसारको खेल हेर्न माग्यौ। बिहान 9 बजेदेखि लिएर अहिले बेलुका 4:30 बजीसम्म तिमीहरू मागेको मागै छौ। अरू दिन त 25 पक्ष परमधामको आनन्द लिन्थ्यौ, आज त खेल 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 हेर्ने खेल हेर्ने भनेर अरू केही काम गरेकै छैन तिमीहरूले, खालि खेल खेलको रटना लिएर तिमीहरू बसेका छौ। यत्रो तिमीहरूको ठुलो इच्छा देख्दा म खेल देखाइदिन्छु है, तर हेर त्यो खेलमा गयो भने तिमीहरू भुल्ने छौ, आफैलाई भुल्ने छौ, आफ्ना अरू सखीहरूलाई भुल्ने छौ, मलाई पनि भुल्ने छौ, श्यामाजीलाई पनि भुल्ने छौ, सबैलाई भुल्ने छौ। भन्दा सखीहरूले त्यति बेर भन्छन्, हामी भुल्ने छैनौँ। शर्करा कर्करा न स्यात् अमृतम न विषम भवेत्, चिन्ता मणिर्न पाषाणो न दीपो रजनी भवेत्। हे राज्य महाराज, चिनी सधैँभरि चिनी नै रहन्छ। चिनी धेरै दिन राख्यो भने बालुवा हुँदैन, धेरै दिनपछि पनि चिनी चिनीकै रूपमा मिठास उसमा भरिएकै हुन्छ। अमृत सधैँभरि अमृतै रहन्छ, अमृतलाई धेरै दिन राख्यो भने विष हुँदैन, त्यो अमृत सधैँभरि अमृतकै रूपमा रहन्छ। चिन्तामणि पारसमणि सधैँभरि पारसमणिको रूपमै रहन्छ, त्यो साधारण पत्थर त्यो बन्दै बन्दैन। उज्यालो सधैँभरि उज्यालैकै रूपमा रहन्छ, त्यो अँध्यारो कहिले पनि हुँदैन। त्यस्तै प्रकारले हामी ब्रह्मसृष्टि ब्रह्मसृष्टिकै रूपमा रहनेछौँ, हामी जगतका जीव बन्नेछौँ न, तपाईँलाई भुल्नेछौँ न। हे राज्य महाराज, तपाईँले विश्वास राख्नुहोस्। फेरि पनि सखीहरूलाई मनमा लागेछ, राज्यले यत्रो बेसी हामीलाई रोक्दै हुनुहुन्छ भने त्यो मायाको खेल होला, निकै आकर्षणवाला खेल होला। त्यसकारण सखीहरूले आपसमा बात गर्छन्, हे सखी तँ भूली तो मैं तुझे देऊ तुरत जगाए, मैं भूलूं तो तू मुझे दीजो पल में बताए। तिमी भुल्यौ भने सखी म तिमीलाई जगाउँछु है, म भुलेँ भने तिमीले मलाई जगाउनु। भन्दाखेरि अब यस्तो कार्यक्रममा आउँदा कसैले मोबाइल खेलेर हेऱ्यो भने नि त्यति बेर छेउकोले यसो भन्नुपर्छ, सुन सुन यो भुल्ने काम बेला होइन है भनेर जगाइदिइहाल्नु पर्यो। अब कसै कसैलाई ठुलो कार्यक्रममा आउँदा अब रातभरि पर्खिँदा निन्द्रा आउँदैन हो, कोही कोही बेला निन्द्रा आइज निन्द्रा आइज निन्द्रा आइज भन्यो, छर्लङ्गै रात बित्छ निन्द्रा आउँदैन। तर कथा चर्चामा आउँदा झप झप निन्द्रा आउँछ। अब हेर्नुहोस् त कस्तो कुरा हो यो। किनभने यो निन्द्राले पनि कथा नसुन कथा नसुन, कथा सुनिस् भने त धार्मिक हुन्छस्, त एकदम राज्यको भक्त भइहाल्छस् भन्ने खालको एउटा यो पनि बाधा हो। र यस्तो प्रकारले भुलाउने धेरै चिजहरू छन् हामीलाई संसारमा भुलाउनको लागि। र सखीहरूले भन्छन्, कोही एउटा सखी भुल्यो भने अर्कोले जगाइदिइहाल्ने, तँ भुली तो मै तुझे देऊ तुरत जगाई, तत्कालमा जगाइदिइहाल्ने, मैं भुलूँ तो तँ मुझे पल में दीजो बताए, म भुलेँ भने तिमीले पलभरमा मलाई जगाउनु है भन्ने खालको आपसमा बाधा भनिन्छ नि, वाइदा गर्नु, कबुल गर्नु। त्यस्तो कबुलनामामा हामीले चाहिँ सही गरेर संसारमा उत्रेर आएको हौँ। तर संसारमा आएपछि संसारको यो व्यवस्था, संसारको यो आकर्षण, संसारको यो मोह, संसारको मायाले हामीलाई यति परिव्याप्त बनाएको छ, भक्ति छुट्दै जाँदैछ। हाम्रो भक्ति कम हुँदै जाँदैछ, भावना कम हुँदै जाँदैछ, परमात्मातिरको अनुराग कम हुँदै जाँदैछ, संसारपट्टिको रागले हामीलाई घेरेर लगिरहेको छ, संसारको बन्धनमा हामी बाँधिएर गइरहेको छौँ। बन्ध पर बन्ध दिए विध विध के सो खोली किन हुन जाए। एक बन्धन अर्को बन्धन तेस्रो बन्धन। हेर्नुहोस् त, म कतिजनाको जीवनमा मैले अध्ययन गरेको छु। विद्यार्थी जीवनमा नानीहरू हो, 5 चोटि निज नाम जपेर स्कुल पढ्न जाऊ है भन्दा विद्यार्थीले भन्छन् अहिले साह्रै पढाइको बोझ छ। हामी विद्यार्थी जीवनबाट जब परीक्षा दिएर सबै डिग्री लिइसकेपछि फेरि राज्यको पूजा गर्छौँ नि।
जब डिग्री लिइसक्छन् त्यस पछाडि अब राज्यलाई सम्झ भन्दा एकखेप नोकरी त लागोस्, नोकरी लागेपछि या व्यापार बिजनेस सुरु गरेपछि राज्यको भक्ति गर्छु। त्यति गर्दा गर्दै वैवाहिक बन्धनमा बाँधिन्छन्। फेरि अब अलिकति गृहस्थ जीवन अलिकति मजबुत होस्, त्यस पछाडि राज्यको भक्ति गर्छु। पछि बालबच्चाहरू आएपछि बालबच्चा हुर्काइसकेर राज्यको भक्ति गर्छु भनेपछि बालबच्चाको अब नोकरी लागेपछि म राज्यको भक्ति गर्छु राम्ररी। अब बालबच्चाको विवाह गर्ने पनि त जिम्मेवारी हो, त्यो सकेपछि भक्ति गर्छु। त्यो सबै कार्य गर्दा गर्दै नाति नातिनाहरू घरमा फेरि आउँछन्, जन्म लिन्छन्, तिनीहरूलाई हुर्काउने, तिनीहरूलाई ठुलो गर्ने, तिनीहरूलाई पढाउने, कहाँ छ भक्ति गर्ने समय? मायाको बन्धन हेर्नुहोस् त, बन्द पर बन्द दिए विध विध के सो खोली किन हुन जाए। त्यसकारण यी सम्पूर्ण जिम्मेवारी रहँदा रहँदै हुँदा हुँदै पनि केही समय निकालेर हामीले परमात्मालाई सम्झिनुपर्छ। जब तक रहेगी जिंदगी फुर्सत न होगी काम से, कुछ समय ऐसा निकालो कि प्रेम करो भगवान से। हाम्रा ज्ञानीहरूको भनाइ छ, जब तक जिन्दगी छ फुर्सत त छँदै छैन, हामी बिजी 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 भइरहेको छौँ, तर हामीले फुर्सत निकाल्नुपर्छ। हामीले चाहँदा फुर्सत निक्लिन्छ। कोही कोही बेर साथीहरूसँग आधी घन्टा मोबाइलमा बात गर्न पनि फुर्सत निक्लिँदो रहेछ नि। कोही बेर पार्कमा गएर आधी घन्टा घुम्न पनि फुर्सत निक्लिँदो रहेछ। यस्तै प्रकारले परमात्माको भक्ति पनि एउटा जीवनको एउटा अभिन्न अङ्ग हो, जसले हामीलाई संसार दिए, जसले हामीलाई यो जीवन दिए, जसले हामीलाई यो संसारको सुख दिए, जसले यो संसार हेर्ने मौका दिए। यस्ता परब्रह्म परमात्माको भक्ति पनि छुट्नु हुँदैन। मैले भक्तिमा केन्द्रित भएको हुनुपर्छ, भक्तिमा केन्द्रित भएर अरू कार्य मैले गरेको हुनुपर्छ। भक्ति मेरो केन्द्र हो, संसार मेरो सर्कल हो भन्ने हामीले बुझ्नुपर्छ। यस्तो प्रकारको भक्तिको चेतना प्राणनाथजीले खिलवतमा दिनुभएको छ। ती सखीहरूले फेरि संसारमा आएर ब्रज रास जागनीको खेल हेरेर मूल मिलावा सम्झेर त्यही मूल मिलावामा सखीहरूले पुनः जाग्ने त्यस प्रकारको सन्देश खिलवतमा प्राणनाथजीले हामी माझ राखिदिनु भएको छ। र यो वाणी चर्चा त 1 घन्टासम्म सुनाए पनि 2 घन्टासम्म सुनाए पनि यसको अन्त छैन। हरि अनन्त हरि कथा अनन्ता, वाणी अनन्त वाणी चर्चा अनन्ता। यो अनन्तलाई केही सार रूपमा तपाईहरूमाझ राख्ने प्रयास हुन्छ। एवं प्रकारले भागवतको पनि सार रूप तपाईहरूमाझ राख्ने प्रयास हुन्छ। तर हाम्रो मुख्य विषय हो एमआरएस प्रणामी हस्पिटलको उद्घाटन। अब झट्टै अब वैशाख 1 गते हाम्रो नजिक नजिक आइसकेको छ अब, र हामी प्रतीक्षामा छौँ यो हस्पिटलको उद्घाटन होस्। र यहाँ अब इन्डोर पेसेन्ट भनिन्छ नि, भित्र बस्ने, अब बेडमा त्यहाँ पेसेन्टहरू राख्न सुरु हुने कार्य। डाक्टरहरूले 24 घन्टा हस्पिटल भनेको के हो भन्दा छुट्टी नै छैन, 24 आवर्स 7 डेज भनिन्छ नि हस्पिटलको सेवा चाहिँ। हस्पिटलको सर्भिस कस्तो खालको अरे भन्दा 24 घन्टा सेवा दिने, सातै दिन सेवा दिने, छुट्टी छँदै छैन। यस्तो खालको यो निरन्तर सेवा दिने यो एउटा संस्था हस्पिटल हामीले सुरु गर्न गइरहेको छौँ। र त्यो हस्पिटल सुरु गर्न अनेक दानदाताहरूको सहयोग हामीलाई चाहिएको छ। उहाँहरूले उदार मना भएर, उदार हृदय भएर आफ्नो जीवनमा केही यश र कीर्ति राखेरै जानुपर्छ भन्ने सोच लिएर उहाँहरू यहाँ आफ्नो कमाईको केही हिस्सा यो हस्पिटलको सञ्चालनको लागि उहाँहरूले प्रदान गरिरहनु भएको छ। जस जसले प्रदान गर्नुभयो उहाँहरूलाई सम्मान गर्ने हो। किन सम्मान गर्ने भन्दा उहाँहरूले दिनुभएको त्यो एउटा आफ्नो जीवनमा आफ्नो पसिनाले कमाएको त्यो धन उहाँहरूले जो दिनुभयो त्यसलाई एउटा रिकग्नाइज गर्ने। जस्तो हामीले पढिसकेपछि स्कुलले सर्टिफिकेट दिन्छ नि, रिकग्नाइज गर्छ स्कुलले कि यसले चाहिँ यहाँ पढेको हो, यो डिग्री लिएको हो। एवं प्रकारले उहाँहरूले दान दिएर आफ्नो जीवनलाई उहाँहरूले सफल बनाउनु भएको छ भन्ने एउटा रिकग्नाइजेसन गर्नको लागि नै हामीले यो एउटा सम्मानको कार्यक्रम हामीले राखेको हो। र अरू अरू पनि प्रेरित हुन् भन्ने हाम्रो आशा। हामीले यो सम्पूर्ण कार्यक्रम लाइभ देखाइरहेको छौँ राम्रो प्रणामी मिडियाबाट र हाम्रो अब पाण्डेजीले जो चलाउनु हुँदैछ यो दुवै मिडियाबाट यो हाम्रो च्यानलबाट यसको प्रसारण भइरहेको छ।
र यो के हो भन्दा अनेक दानदाता यसबाट प्रेरित भएर यो हस्पिटललाई उभ्याउन उहाँहरूले पनि साथ दिनुहुनेछ भन्ने हाम्रो आशा हो। र यहाँ मञ्चमा अघि धेरैजनालाई नाम बोलाइएको छ, त्यसमध्ये कतिजना मञ्चमा आएर उपस्थित भइसक्नु भएको छ, कोही बिमार पनि हुनुहुन्छ र कतिजनालाई धेरै समय यहाँ बस्न त्यस्तो शक्ति पनि उहाँहरूमा छैन होला। त्यसकारण म वाणी चर्चालाई बेसी नलम्ब्याएर अब सम्मानतिर हामी लाग्नेछौँ। जो जति महानुभाव यहाँ आउनुभएको छ उहाँहरूलाई प्रमाणपत्र दिएर साल ओढाएर हामी सम्मान गर्नेछौँ। त्यसपछि फेरि अर्को चरणमा गएर श्रीमद् भागवत कथा, कृष्ण कथा, हिजो कृष्णको जन्म उत्सव धुमधामले यहाँ मनाइयो। अब कृष्णका बाल लीला, मधुर र मिठा लीलाहरूको पनि आस्वादन हामी गर्नेछौँ। यो सबै कार्यक्रम हाम्रो बेलुका 5, 5:30 बजेसम्म चल्नेछ। तपाईँहरू धैर्य धारण गरेर बस्नुहुनेछ र यो कथाको आनन्द तपाईँहरूले लिनुहुनेछ। हाम्रो भण्डारा विभाग ओपन छ, बिहान 7 बजेदेखि लिएर बेलुका 9 बजीसम्म भण्डारा विभाग ओपन छ र त्यसकारण जसलाई त्यहाँ गएर प्रसाद लिनु छ लिनुहुनेछ, यहाँ आएर बसेर सारा कार्यक्रमको आनन्द लिनुहुनेछ। र अहिले एकछिन चाहिँ नउठ्नुहोस् तपाईँहरू, किनभने दानदाताहरू कस्ता कस्ता हुनुहुँदो रहेछ, कमसेकम उहाँहरूको दर्शन तपाईँहरू सबैले गर्नुहोस् र हामी मञ्चमा भएका जति पनि सन्त गुरुजनहरू पनि उहाँहरूको दर्शन गर्नेछौँ। यिनै शब्दको साथमा जय जयकार गर्दै अहिलेको यो चर्चालाई म यिनै विराम दिन गइरहेको छु। बोलो कृष्ण कन्हैया लाल के, सद्गुरु महाराज के, श्री प्राणनाथ प्यारे की, गुरुजी मंगलदास महाराज की प्रणाम।